सैघाली खबर हेरेर बस्नुहुने तपाई सम्पूर्णलाई स्वागत छ। म सृजना शाह। नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि राज गरिरहेकी नायिका प्रियंका कार्कीको शनिबार अभिनेता आयुष्मान देशराज जोशीसँग इन्गेजमेन्ट भएको छ। द्वारिका होटलमा इन्गेजमेन्टका लागि निकै नै सजिएका थिए अभिनेत्री प्रियंका कार्की र आयुष्मान तेजराज जोशी। उनीहरूको जोडी हेर्दा निकै नै सुहाएको जोडी नै देखिन्थ्यो। आयुष्मान र प्रियंकाले शनिबार द्वारिका होटलमा औँठी साटासाट गरेका हुन्। यसअघि पनि अभिनेत्री प्रियंका र अभिनेता आयुष्मानले औँठी साट्ने काम भने गरिसकेका थिए, तर यो समयमा आयुष्मान र प्रियंकाको परिवार मात्र बसेर सुटुक्क इन्गेजमेन्ट गरेका थिए। अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशीको इन्गेजमेन्टमा नेपालका केही कलाकारको पनि उपस्थित थियो। इन्गेजमेन्ट पार्टीमा नायिका स्वस्तिमा खड्का, निर्देशक तथा कलाकार निश्चल बस्नेत, नायिका वर्षा राउत, दिपाश्री निरौला, दीपकराज गिरीको पनि उपस्थित थियो। पछिल्लो समयमा प्रियंका र आयुष्मानले अभिनय गरेको चलचित्र कथा काठमाडौँमा प्रियंकाको हट सिनका कारणले पनि प्रियंकामाथि अनेक प्रकारका प्रश्नहरू उठ्न थालेका थिए भने निकै चर्चा परिचर्चा पनि प्रियंकाले बटुलेकी थिइन्। असार 30 गते प्रियंका र आयुष्मानले आफ्नो इन्गेजमेन्टको सुइको पनि दिएका थिएनन् नै, तर यो पटकको इन्गेजमेन्टमा पनि उनीहरूले खासै जानकारी गराएका थिएनन्। उनीहरूको इन्गेजमेन्ट पार्टीमा खासै मिडियाकर्मीको उपस्थित भने देखिएको थिए। जे होस्, आफ्नो नयाँ जीवनको सुरुवात गरेका नायक आयुष्मान देशराज जोशी र नायिका प्रियंका आयुष्मान जोशीलाई सैघाली खबरको तर्फबाट धेरै धेरै बधाई। सैघाली खबर हेरेर बस्नुहुने तपाई सम्पूर्णलाई स्वागत छ। म सृजना शाह। नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि राज गरिरहेकी नायिका प्रियंका कार्कीको शनिबार अभिनेता आयुष्मान देशराज जोशीसँग इन्गेजमेन्ट भएको छ। द्वारिका होटलमा इन्गेजमेन्टका लागि निकै नै सजिएका थिए अभिनेत्री प्रियंका कार्की र आयुष्मान तेजराज जोशी। उनीहरूको जोडी हेर्दा निकै नै सुहाएको जोडी नै देखिन्थ्यो। आयुष्मान र प्रियंकाले शनिबार द्वारिका होटलमा औँठी साटासाट गरेका हुन्। यसअघि पनि अभिनेत्री प्रियंका र अभिनेता आयुष्मानले औँठी साट्ने काम भने गरिसकेका थिए, तर यो समयमा आयुष्मान र प्रियंकाको परिवार मात्र बसेर सुटुक्क इन्गेजमेन्ट गरेका थिए। अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशीको इन्गेजमेन्टमा नेपालका केही कलाकारको पनि उपस्थित थियो।
ईन्गेजमेन्ट पार्टीमा नायिका स्वस्तिमा खड्का, निर्देशक तथा कलाकार निश्चल बस्नेत, नायिका वर्षा राउत, दिपाश्री निरौला, दीपकराज गिरीको पनि उपस्थित थियो। पछिल्लो समयमा प्रियंका र आयुष्मानले अभिनय गरेको चलचित्र कथा काठमाडौँमा प्रियंकाको हट सिनका कारणले पनि प्रियंकामाथि अनेक प्रकारका प्रश्नहरू उठ्न थालेका थिए भने निकै चर्चा परिचर्चा पनि प्रियंकाले बटुलेकी थिइन्। असार 30 गते प्रियंका र आयुष्मानले आफ्नो इन्गेजमेन्टको सुइको पनि दिएका थिएनन् नै, तर यो पटकको इन्गेजमेन्टमा पनि उनीहरूले खासै जानकारी गराएका थिएनन्। उनीहरूको ईन्गेजमेन्ट पार्टीमा खासै मिडियाकर्मीको उपस्थित भने देखिएको थिएन। जे होस्, आफ्नो नयाँ जीवनको सुरुवात गरेका नायक आयुष्मान देशराज जोशी र नायिका प्रियंका आयुष्मान जोशीलाई सैघाली खबरको तर्फबाट धेरै धेरै बधाई।